सम्पूर्णलाई नमस्कार फ्याफुल्ला भन्न चाहन्छु। विशेषतः यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मी र हाम्रो अतिथिज्यूहरू र सम्पूर्णलाई हामी आयोजक टिमको तर्फबाट लसो फ्याफुल्ला भन्न चाहन्छु। विशेषतः आज हामी 11औँ प्रयास मृगौला पीडित उर्मिला तामाङ जो 35 वर्षकी हुनुहुन्छ, जिल्ला गोरुम्बो गाउँपालिका वार्ड नम्बर 7 की उहाँ दिदी जो उर्मिला तामाङ हुनुहुन्छ, अहिले हामी सामु हुनुहुन्छ। उहाँ 2 वर्षदेखि उहाँ जो मृगौला फेल भएर उहाँ मृत्युसँग लडिरहनु भएको थियो र उहाँको उपचारको लागि, उहाँको जीवन रक्षा गर्नको लागि हामीले 2-3 महिनादेखि अगाडिदेखि निरन्तर रूपमा उहाँको जीवन रक्षा गर्नको लागि हामीले एक प्रकारका सशक्त अभिनय सञ्चालन गरेको थियौँ। र त्यसपछि हामीले हिजो 18 गते भक्तपुरको यही शुभकामना पार्टी हलमा यही स्टेजमा हामीले एउटा पहिलो चरणको हामीले बृहत सांस्कृतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न गरायौँ हामीले। त्यसको लागि त्यसको श्रेय भनेको तपाईँहरू नै हो। तपाईँहरूले दिनुभएको साथ र सपोर्टको लागि देश तथा विदेशमा रहनुभएका तमाम आदरणीय सहयोगी मनका महानुभावहरूलाई फेरि पनि लसो फ्याफुल्ला भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। जसले हामीले यति बेला हामीलाई युएसएबाट, कोरियाबाट, जापानबाट, विभिन्न ठाउँ ठाउँबाट हामीहरू आर्थिक सङ्कलन गर्दैछौँ। अबको केही दिनपछि उहाँहरूले पनि पठाउनु हुनेछ भने पठाउनु हुनेछ। त यो जानकारी पनि तपाईँहरूको समक्षमा राख्न चाहन्छु। आज हामीले हिजो 18 गते शनिबार गरिएको सांस्कृतिक कार्यक्रमबाट, सहयोग गर्दा सांस्कृतिक कार्यक्रमबाट कति रकम उठ्यो भन्ने विषयमा पत्रकार सम्मेलन मार्फतबाट आम सम्पूर्णलाई जानकारी दिनको उद्देश्यले आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। त्यसको लागि फेरि पनि एकपटक तपाईँहरूलाई भित्री हृदयबाट लसो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। सुरुमा यस कार्यक्रमलाई, पत्रकार सम्मेलनलाई सार्थक रूप दिनको लागि हामीलाई सभा अध्यक्षको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। हिजोको सांस्कृतिक कार्यक्रमको सभा अध्यक्ष सभापति आदरणीय दाई उर्मिला तामाङ अथवा दुइटै मृगौला फेल उर्मिला तामाङको श्रीमान हुनुहुन्छ उहाँ, र उहाँको बारेमा म थोरै भन्न चाहेँ। फेरि पनि 35 वर्षको आफ्नो जीवन सङ्गिनीलाई जो मृत्युसँग लडिराख्दाखेरि उहाँले मेरो जीवन साथीलाई अथवा सङ्गिनीलाई मैले जो मेरो मृगौलो दिनेछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँले अबको केही समय पछाडि, केही महिना पछाडि उहाँले आफ्नो शरीर दान गर्दै हुनुहुन्छ, उहाँले मृगौलो दान गर्दै हुनुहुन्छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, हामी आयोजक टिमको तर्फबाट, सहयोगी सम्पूर्ण देश तथा विदेशबाट हामीलाई उर्मिला तामाङलाई बचाउनु पर्छ भन्ने उद्देश्यले पठाउनुभएका सम्पूर्णको तर्फबाट उहाँ दाइलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको पत्रकार सम्मेलनको पनि उहाँ नै सभा अध्यक्षहरूमा रेशम तामाङज्यूलाई म सभा अध्यक्ष आसन ग्रहण गरिदिनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि कृपया तालीबाट उहाँलाई सम्मान गरिदिनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। रेशम चाँडै नै उहाँको मृगौला उहाँले जुन दिने उद्देश्यले उहाँ लागिराख्नु भएको छ। यसै गरेर हामीसँग हुनुहुन्छ पत्रकार सम्मेलनका हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ तामाङ चलचित्र सङ्घका केन्द्रीय अध्यक्ष चर्चित खलनायक विक्कु थोकारज्यूलाई आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिमा, पत्रकार सम्मेलनका प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हरेक दिन दुखियाहरूको यस्तै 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 सांस्कृतिक कार्यक्रममा साथ दिने र उहाँ पनि एक कलाकार मात्र नभइकन उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ। हरेक प्रोग्राममा उहाँको साथ एकदमै हामीलाई पाइएको छ। हामी सबैको सहकारीबाट उहाँ पनि एक अभियन्ता हुनुहुन्छ र आजको समय कार्यक्रमको चाहिँ उहाँ विशेष अतिथि जो हुनुहुन्छ शुक्र लामा दोङज्यू हुनुहुन्छ, उहाँले आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध चाहन्छु। यसै गरेर यस्तै व्यक्ति हुनुहुन्छ हामीसँग, हाम्रो अतिथि हुनुहुन्छ जो मेरो आदरणीय सम्धि गीत सङ्गीतको क्षेत्रमा त्यति नै उहाँ सक्रिय हुनुहुन्छ। हरेक अभियानमा उहाँको पनि त्यत्तिकै उहाँको पनि साथ सपोर्ट छ र उहाँले पनि धेरै सहयोग गर्नुभएको छ र उहाँको लागि पनि विशेष नमन गर्दै आजको यस हाम्रो पत्रकार सम्मेलनको प्रमुख अतिथिमा र हाम्रो अभिषेक तामाङज्यूलाई आफ्नो अतिथिमा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध चाहन्छु। यसै गरेर स्टेजमा आइदिनु निमित्त हार्दिक विनम्र अनुरोध चाहन्छु। यसै गरेर मेरो मित्र हुनुहुन्छ उहाँ तामाङ अनलाइनका उहाँ सञ्चारकर्मी हुनुहुन्छ, रेडियो कर्मी पनि हुनुहुन्छ। उहाँ गीत र सङ्गीतको क्षेत्रमा पनि उहाँ एकदमै धेरै राम्रो राम्रो गीत सङ्गीतहरू गर्नुभएको छ र आजको समय कार्यक्रमका अतिथि जगत घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र उहाँले पनि यस्तै यस्तै कार्यक्रमको लागि उहाँको अति नै अतुलनीय योगदान छ, उहाँलाई पनि हामी नमन गर्न चाहन्छौँ। तसर्थमा म उहाँलाई माफी पनि माग्न चाहन्छु। मैले धेरै महिनादेखि उहाँसँग मैले छलफल गरेको थिएँ, ल गर्नु सुदेनजी, हामी एक टिक्क भएर अगाडि बढौँला भन्ने खालका कुराहरू गर्नुभएको थियो र विशेष त उहाँको हिजो पर्फर्मेन्स देखाउनु पर्ने ठाउँमा विशेष कारणवश उहाँले देखाउन पाएन, त्यसको लागि क्षमा माग्न चाहन्छु र सम्पूर्णलाई हामी यसै क्षमा माग्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुनुहुन्छ वाला वाला लिसलका हाम्रा मोडल हुनुहुन्छ, हिजोको हाम्रो समाजसेवी, उहाँले पनि हिजो सहयोग गर्नुभएको थियो र उहाँ हुनुहुन्छ लक्वा लामाज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय रेफ्री हुनुहुन्छ मेरो सम्झीज्यू, उहाँ समाजसेवी हुनुहुन्छ, हरेक समाजको काममा उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। सागर घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर एकदमै यो अभियानलाई सार्थक बनाउनुपर्छ, एकदमै सफल बनाउनुपर्छ भनेर निरन्तर रूपमा 2 महिनादेखि हामी सँगसँगै हिँडिरहनुभएका हाम्रो अभियन्ता हुनुहुन्छ हेम वाइमाज्यूलाई, हेम बोमजनज्यूलाई हुनुहुन्छ, हेम बोमजनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हरेक कार्यक्रममा चाहे विवाह व्रतबन्ध होस्, चाहे चाहिँ हरेक हाम्रो यस्ता दिन दुखीहरूको चाहिँ सांस्कृतिक कार्यक्रम होस् र हरेक प्रोग्रामको चाहिँ हाम्रो क्यामराम्यान अथवा कोरियोग्राफी भनेर चिनिन्छ उहाँ र एकदमै यस भिडियोलाई अथवा यस 11औँ प्रयासलाई उहाँले धेरै अहम भूमिका निर्वाह गर्नुभएको छ र उहाँको लागि पनि आयोजक टिमको तर्फबाट, उहाँ आफै आयोजक टिम हुनुहुन्छ, तैपनि विशेष विशेष उहाँलाई पनि विशेष धन्यवाद दिँदै यस कार्यक्रमका अतिथिकोमा आसन ग्रहण गरिदिनुको निमित्त विकास देव योन्जन सरलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर यसै कार्यक्रमलाई सार्थक रूप बनाउनुपर्छ, सफलतापूर्वक बनाउनुपर्छ भनेर निरन्तर रूपमा लागिराख्नुभएका एकजना लिडर हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ, यसै उर्मिला तामाङ बचाउ अभियानका अभियन्ता सन्दीप लामाजी हुनुहुन्छ र उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मेरो भाइ बनेमा बस्नुहुन्छ र यस कार्यक्रमको लागि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, कहिले उहाँले धेरै समर्थन दिनुभएको छ नैतिक रूपमा, आर्थिक रूपमा, बौद्धिक रूपमा। आकाश तामाङ भाइ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर यसै अभियानका एकदमै सक्रिय हिजो जो अभियान सञ्चालन गर्नको लागि, जो सफल बनाउनको लागि एकदमै जिम्मेवारपूर्वक काम गर्नुभएको भाइ निङमार लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर भाइ हुन्छ, यस्तै यो अभियानमा उहाँ पनि निरन्तर रूपमा लागिरहनुभएका एउटा भाइ हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ उहाँ पनि राज मोक्तानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अब भने म पत्रकारहरूलाई निम्त्याउन चाहन्छु, हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभएको छ र राजधानी दैनिकका पत्रकार र सम्भाग डट कमका सम्पादक सञ्जीव दुलालज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिपुरी न्युजका हाम्रो विकास थापा प्रहार सर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को पत्रकार हुनुहुन्छ हरि सुन्दर सर हुनुहुन्छ, उहाँ शिक्षक पत्र र चाकु पत्रका उहाँ सम्पादक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रा अतिथिहरूलाई खदाबाट सम्मान गरिदिनुको निमित्त सन्दीप सरलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र अब भने खदा वितरण गर्ने क्रममा हामीसँग कति आर्थिक पैसा कलेक्सन गर्यो भन्ने विषयमा सिङ्गो देश तथा विदेशमा रहनुभएका समाजप्रति अथवा सामाजिक अभियानमा साथ दिनुहुने महानुभावहरूलाई हामीले प्रश्न पार्नै पर्छ, हामीले भन्नै पर्छ। र त्यसको लागि हाम्रा जुन कति आर्थिक उठ्यो र सांस्कृतिक कार्यक्रमबाट कति आर्थिक उठ्यो भन्ने विषयमा हामीले प्रश्न पार्नै पर्छ। हाम्रो अभियान जारी छ। हामीलाई युएसएबाट, कतारबाट, यसै गरी मलेसियाबाट धेरै रकमहरू पठाउन बाँकी नै छ र पनि यो केही समयपछि पठाउने हाम्रो अभियन्ताहरूले हामीलाई त्यो विश्वास दिलाउनु भएको छ र उहाँहरूलाई छिटोभन्दा छिटो र हाम्रो उर्मिला तामाङको लागि उहाँको ब्याङ्क एकाउन्ट हुन्छ या कसरी हुन्छ पठाइदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। प्रत्यक्ष फेसबुक लाइभबाट तपाईँले हेरिरहनु भएको छ भने हामीसँग उठेको हिजो जब यो स्थानमा उठाएको रकमको बारेमा म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले एकदमै ध्यानपूर्वक सुनिदिनु होला। र योभन्दा अगाडि मृगौला पीडित उर्मिला तामाङ दिदी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। दिदीलाई पनि, दिदी एकदमै उहाँको जीवन रक्षा गर्नको लागि हामी यति बेला अभियान टिमहरू लागिरहनु भएको छ। अब हामीसँग कति पैसा उठ्यो र हजुरहरूले डोनेसन बक्समा हामीले एउटा सानो डोनेसन बक्स थपेको थियौँ र हामीलाई देश तथा विदेशबाट सिङ्गापुरदेखि लिएर हरेक देशबाट हामीलाई आर्थिक पठाउनु भएको छ र सहयोग गर्नुभएको छ र उर्मिला तामाङ बचाउनको लागि तपाईँहरूको यो अतुलनीय योगदानप्रति यसको यो 11औं प्रयास सफलतापूर्वक सम्पन्न गराउनुमा तपाईँहरूको एकदमै then छ। तपाईँहरूले नै हो सफलतापूर्वक गरेको। हामीसँग उर्मिला तामाङ बचाउ अभियान 2078को टोटल पैसा हामीसँग 9,29,058 रुपियाँ उठाएको छ। हामीसँग 9,29,058 रुपियाँ। र यसमा हिजो मात्र यो डोनेसन बक्समा उठेको पैसाहरू छ, जो 4,16,100 के अरे 4,16,785 रुपियाँ उठेको छ। यो डोनेसन बक्समा तपाईँहरू जति पनि हिजो देख्नुभयो होला, त्यो भित्र जति पनि सहयोगी मनका धनीहरूले हालेको पैसा फेरि एकपटक भन्न चाहन्छु, 4,16,785 रुपियाँ। र त्यसमा हामीलाई चेक प्राप्त गरेको छ। चेकको बारेमा पनि म अहिले तपाईँहरूलाई देखाउन चाहन्छु। र सर दिनुहोस् त, हामीसँग चेक छ र नगद चेक पनि छ हामीसँग। र यी धेरै पैसाहरू तपाईँहरूले हामीलाई जो योगदान तपाईँहरूले सहयोग र सामान दिनुभएको छ। हामीसँग दुईवटा चेक छ। त्यो दुईवटा चेक मात्र एउटा चेक 25,020 रुपियाँ र अर्को चेक 10,000 छ। र यो 35,000 20 25,000 20 र 10,000 गरेर 35,000 यो ह्यान्ड क्यास छ। आज नै हामीले यसलाई चाहिँ हामीले लिन सकिन्छ, यो यसको नगद चेकको पैसा लिन सकिन्छ भने। अनि हामीसँग बाँकी भएको पैसाहरूको माध्यममा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। कुवेतबाट हिजो मात्रै 31,105 पठाउनु भएको छ। हिजो बेलुका यो प्रोग्राम सकिँदै गर्दाखेरि पठाउनु भएको उहाँले। र यसै गरी बाँकी हामी प्रसारबाट हामीलाई 25,050 रुपियाँ बाँकी छ, हामीसँग आउनुपर्ने बाँकी छ। यसै गरेर अर्को एकजना दिदी हुनुहुन्छ, उहाँले 15,000 दिने मलाई जानकारी दिनुभएको छ। उहाँले आजभोलि नै दिनुहुनेछ भनेर आत्मविश्वास गरेको छौँ हामीले। यसै गरेर सुनबहादुरको लगायतका कुवेतबाट पठाउनु भएको रकम छ हामीसँग 1,10,000 जति छ। त्यो पैसा पनि आउँदैछ। हामी अब आज या भोलितिर त्यो पैसा हामीसँग हुन्छ। त्यसपछि लक्ष्मीता आमाले जापानबाट पठाउनु भएको छ 44,000। यो यति पैसा हामीसँग कलेक्सन गरेको छ। र ब्याङ्किङमा हाम्रो टोटल ब्याङ्कमा हाम्रो टोटल पैसा कति भएको छ भने 2,12,118 रुपियाँ जति छ ब्याङ्कमा डिपोजिट गरेको पैसा। र हामीले ब्याङ्क डिपोजिट र हामीसँग आउनुपर्ने कलेक्सन गर्ने पैसादेखि लिएर र हामीलाई एकजना हिजो एकजना फोन मार्फतबाट हामीलाई 40,000 पनि दिनेछु भनेर उहाँले हामीलाई भनेको थियो। र त्यो पैसासहित गरेर हामीसँग टोटल पैसा यति, यो टोटल पैसा यो हामीसँग भएको यति धेरै यो पैसा र चेक र हामीसँग उ गरेर हामीसँग टोटल पैसा हिजो हामीले 4,91,785 रुपियाँ उठाएको छ। यो हलभित्र हिजो सांस्कृतिक कार्यक्रमबाट 4,91,750 रुपियाँ। त्यसैले यो रकम आज हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो अतिथिहरूबाट यो पैसा वितरण गर्न चाहन्छु। र यो पैसा म वितरण हुनुभन्दा अगाडि तपाईँहरूलाई सम्पूर्णलाई हामी देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्णलाई साथ र सपोर्ट दिनुभएको छ। तपाईँ सम्पूर्णले यो आर्थिक यो पैसा यो तपाईँहरूको एकदम अतुलनीय योगदान छ। तपाईँहरूले दिनुभएको यो साथ र सपोर्टको लागि हार्दिक हार्दिक विशेष विशेष धन्यवाद दिँदै यो पैसा आज यति धेरै भनौँ र उर्मिला तामाङको लागि तपाईँहरूले धेरै धेरै दुःख गरेर तपाईँहरूले पठाउनु भएको छ। तपाईँहरूलाई विशेष फेरि पनि विशेष धन्यवाद दिँदै हामीसँग यो आर्थिक जति छ हामीसँग भएको आर्थिक वितरण गरिदिनको निमित्त हाम्रा आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि र तामाङ चलचित्र सङ्घका अध्यक्ष समाजसेवी खलनायक चर्चित खलनायक विक्कु थोकर सरलाई यो रकमलाई वितरण गरिदिनको निमित्तमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सधैँ हाम्रो विशेष अतिथि हाम्रो अन्य अतिथिज्यूहरूलाई पनि साथ दिइदिएको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु।
खादा।
धन्यवाद छ हाम्रो प्रमुख अतिथि, हाम्रो अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीसँग कलेक्सन गरेको रकम 9,29,058 रुपियाँ हामीले वितरण गऱ्यौँ र उहाँको लागि र तपाईँ सम्पूर्णलाई सहयोगी मानगतहरूलाई फेरि पुनः एकपटक हार्दिक विशेष धन्यवाद दिँदै अब बिरामीको लागि स्वास्थ्य लाभको शुभकामना। र तपाईँहरूलाई लाग्न सक्छ यदि धेरै रकम कलेक्सन गरिसकेपछि 2 महिना 3 महिनादेखि अगाडिदेखि हिँड्दाखेरि कति खर्च गयो भन्ने विषयमा हजुरहरूलाई लाग्न सक्छ। यो खर्चको बारेमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। हामीले कहिले हामी टिमहरू धेरै थियौँ, हामी हेमजी हुनुहुन्छ, निकबर भाइ र हाम्रो सन्दीप बुद्ध, अनि बुद्ध यति बेला हाम्रो आर्थिक संयोजक कता हुनुहुन्छ होइन, हाम्रो सागरज्यू अनि दाई, हामी लगायतका टिमहरू हिँडिरहँदाखेरि र हाम्रो आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण टिमहरू यदि हामी यस कार्यक्रमलाई सफल बनाउनको निमित्त लागिराख्दाखेरि टोटल खर्च र हाम्रो ब्याजदेखि लिएर हाम्रो ब्यानरदेखि लिएर हाम्रो साउन्ड सिस्टमदेखि लिएर यो हल व्यवस्थापनदेखि लिएर हामीसँग टोटल 60,000 रुपियाँ गएको छ। 60,000 लाख टोटल हाम्रो खर्च 60,000 चन्दन गएछ। त्यसको लागि चाहिँ हामीसँग जति पनि हामीले गरेको छ, सायद कुनै बेला हामी खानाको लागि हामी आफै आफ्नो व्यक्तिगत खर्च गएको खर्चबाट खाएको छ हामीले 60,500 समथिङ गएको छ। यो कार्यक्रमले सफल बनाउनको निमित्त यति खर्च लागेको कुरा पनि तपाईँ सम्पूर्णलाई यो अवगत गर्न चाहन्छु। अब यति भन्दै म शुभकामना मन्तव्य जोड्न चाहन्छु। शुभकामना मन्तव्य मात्र हामी विशेष अतिथि र प्रमुख अतिथिज्यूले बोल्नेछौँ यो यस उर्मिला तामाङ अथवा पत्रकार सम्मेलनको बारेमा अर्थात् यो रकम हस्तान्तरण गर्ने बारेमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको निमित्त आजको यस पत्रकार सम्मेलनका विशेष अतिथि नेपाल तामाङ राष्ट्रिय गेदुङका सांस्कृतिक विभागका अध्यक्ष मेरो मित्र शुक्र लामा गुरुजीलाई आफ्नो मन्तव्य राखिदिनको निमित्त म हार्दिक विनम्र आग्रह गर्न चाहन्छु।
आँगाका परिवारहरू र माइत पक्ष, घर पक्ष र गाउँले टोलवासीहरू, त्यहाँका स्थानीय राजनीतिका साथीहरू लागिरहनु भएको छ। पक्कै पनि यो गर्वको कुरा हो। उर्मिला तामाङले अब आर्थिक अभावका कारण ज्यान गुमाउन बाट वञ्चित भएको छ। त्यसले गर्दाखेरि पनि विशेष विशेष गरी उहाँलाई मृगौला दिनको निम्ति तयार हुनुभएका उहाँका श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया यो नै हो, जन्मेपछि यो संसारमा मर्नुपर्छ र मर्नुभन्दा अगाडि हामीले केही उदाहरणीय काम गऱ्यौँ भने पक्कै पनि भोलिका पुस्ताहरूले सम्झिनेछ। त्यो काम तपाईँले गर्नुभएको छ। तपाईँले आफ्नो मृगौला दिएर आफ्नो जीवनसङ्गिनीलाई बचाउन खोज्नुभएको छ। तमाम सम्पूर्ण साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, जति पनि अहिले फेसबुक लाइभहरू पनि हेर्नु भएको छ, म 10 औँला जोडी बिन्ती गर्न चाहन्छु। हामीले अझै पनि उर्मिला तामाङ बचाउनको निम्ति पर्याप्त रकम पुर्याउन सकेको छैन। यो फेसबुक लाइभ हेरिरहनुभएका देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म बिकु थोकरको तर्फबाट फेरि पनि 10 औँला जोडी अनुरोध गर्न चाहन्छु। तपाईँको सानो सहयोगले पक्कै पनि एउटा देशको नागरिकको नयाँ जीवन पाउनेछ। त्यो नयाँ जीवन दिनको निम्ति तमाम देश विदेशमा रहेका तपाईँ साथीहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। हामीसँग अझै पनि उपचारमा पुग्ने जति पर्याप्त रकम पुगेको छैन। हामीले हिसाबमा त केही रकमहरू 70-75% रकम हामीले जम्मा गरेको छौँ र तैपनि हाम्रो हातमा त्यति धेरै क्यास परेको छैन। त्यसले गर्दाखेरि पनि उहाँको खाता नम्बर तपाईँहरूलाई म भन्छु, पक्कै पनि सानो सहयोग गर्नुभयो भने उर्मिला तामाङज्यूले उहाँको नयाँ जीवन पाएर उहाँको छोराछोरी र उहाँको परिवार आफन्तले खुसी दिनेको साथमा हाम्रो देशमा एउटा नागरिकले नयाँ जीवन पाएकोमा हाम्रो सम्पूर्ण सहयोगी हातका साथीहरूले पक्कै पनि भोलि राम्रो सन्देश सुन्न पाउनुहुनेछ भन्दै फेरि पनि देश विदेशमा रहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले विगतका दिनहरूमा हामीलाई धेरै सहयोग गर्दै आउनुभएको छ। यो सहयोगलाई निरन्तरता दिनको निम्ति फेरि पनि म तपाईँहरूकै कलाकार बिकु थोकरको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको सानो सहयोगले पक्कै पनि हाम्रो देशका एउटा नारी र हाम्रो देशका एउटा चेली बचाउन सक्छ। त्यसको निम्ति तपाईँहरूले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाता नम्बर 00205030307994 अथवा 0020503030799994, दुवै खाता नम्बर एकै हुन्। तपाईँहरूले यो खाता नम्बरमा फेरि पनि म भन्न चाहन्छु 00205030307999।
फोमा उहाँको आफ्नै पर्सनली खातामा जुन तपाईँहरूले सहयोग गरिदिनु भएर उहाँको जीवन बचाउनको निम्ति सहयोग गर्न सक्नुहुनेछ। र फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको कलाकार बिकु थोकर अर्थात् थोकर दादाको तर्फबाट तपाईँ देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो देशका एउटा नागरिक बचाउनको निम्ति जुन हाम्रो सुदिन दोङजीले छोरालकाई रेडियो घेदाङ परिवारले जुन एउटा उर्मिला तामाङ बचाउ अभियान गर्नुभएको छ, त्यो अभियानलाई साथ दिँदै उर्मिला तामाङ आँगा बचाउनको निम्ति सहयोग गरिदिनु हुनको लागि धेरै धेरै हार्दिक अनुरोध गर्दै फेरि पनि तपाईँहरूलाई ब्याङ्क खाता नम्बर तपाईँहरूले प्रश्न भएको छैन भने म बिस्तारै भन्न चाहन्छु। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क खाता नम्बर 00205030307994 मा तपाईँहरूले पक्कै पनि प्रत्यक्ष रूपमा जुन सहयोग गर्न सक्नुहुन्छ भने त्योभन्दा पनि अझै तपाईँहरूलाई ब्याङ्कमा जान झन्झट छ भने हाम्रो सुदिन दोङजीलाई सम्पर्क गर्नु हुन पनि सक्नुहुन्छ। त्यसले गर्दा अब हामी छिट्टै नै उर्मिला तामाङ आँगालाई हामी हिजो नै भनेको थिएँ मैले परिवारका साथीहरूलाई, अब उहाँको चाहिँ नि उपचारको तयारी गर्नुहोस्। जुन चाहिँ नि तपाईँलाई अब आर्थिक अभावले उर्मिला बहिनीलाई हामीले रोकाउँदैनौँ। इभन कतैबाट हामीले उठाउने सर सहयोगबाट पनि पैसा नपुगेको खण्डमा तपाईँ ढुक्क हुनुहोस्। म स्वयं आफै बिगु थोकरको गोजीबाट पनि तपाईँको चाहिँ नि उर्मिला आँगालाई चाहिँ नि सुस्वास्थ्य लाभको कामनासहित केही रकम वितरण गर्ने तयारीमा छु र हामी लागिरहेका छौँ र हामीले धेरै यस्ता कामहरू कार्यहरू गर्दै आएको छ। यो कार्यलाई बारम्बार निरन्तरता साथ दिँदै र विशेष गरी तामाङ समुदाय र आफ्नो देशका विभिन्न चाहिँ नि दाजुभाइ दिदीबहिनी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई बचाउनको निम्ति रात दिन आफ्नो 24 घन्टा सेवामा तत्पर रहेका छोरालकाई रेडियो घेदाङका संयोजक तथा विभिन्न मृगौला पीडित रोगीहरूलाई चाहिँ जुन आर्थिक सङ्कलन गर्नलाई हरेक कार्यक्रममा रात दिन दौडिने सामाजिक अभियन्ता सुदिन दोङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पनि आफ्नो व्यथा होला, आफ्नो कथा होला, तैपनि निस्वार्थ रूपले तपाईँ विगतका केही वर्ष यता जुन चाहिँ आफ्नो देशका विभिन्न क्षेत्रबाट पीडितहरूलाई चाहिँ केही चाहिँ न्याय दिनुपर्छ, पीडितहरूलाई केही मलम लाउनुपर्छ भनेर रात दिन लागिराख्नु भएको छ। तपाईँले फेरि फेरि पनि अरू कार्यहरू गर्नलाई पनि तपाईँलाई शुभकामनाको साथमा यो 11औँ संस्करणसम्म जुन तपाईँले दुःख गरिदिनु भयो, तपाईँले गरेको दुःख भोलि हाम्रो पुर्खाले सम्झिनेछ। जुन चाहिँ तपाईँले गरेको दुःख हाम्रो चाहिँ आउने सन्ततिले सम्झिनेछ, तपाईँले गरेको दुःख भोलि इतिहास रहनेछ भन्दै अरू 11औँ संस्करणदेखि अझ अरू संस्करणसम्म अगाडि बढ्न र सफल हुनको लागि तपाईँ कार्यक्रम संयोजक सुदिन दोङजी लगायत सम्पूर्ण उर्मिला बचाउ अभियानमा लाग्नुभएका तमाम साथीहरूलाई फेरि फेरि हार्दिक बधाईको साथ र धन्यवादको साथमा शुभकामना दिँदै पुनः उर्मिला तामाङ आँगालाई सुस्वास्थ्य लाभको कामना र परिवारलाई भन्न चाहन्छु, तपाईँले अब उर्मिला तामाङ आँगाको उपचारको तयारी गर्नुहोस्। मैले पनि केही साथीहरूसँग कुरो गरिसकेको छु। तपाईँले यहीँ भक्तपुरको चाहिँ मानव प्रत्यारोपण हस्पिटलमै गर्नु पर्छ भने नि ठिकै छ, होइन हामी अर्को हस्पिटल पनि खोजौँ भन्यो भने हामीले केही अग्रज विशिष्ट व्यक्तिहरूसँग कुरो गरिसकेको छौँ। सक्नेसम्म हामीले कताबाट हुन्छ सहुलियतमा उर्मिला तामाङलाई हामीले उपचार गरेर नयाँ जीवन दिनुपर्छ भन्दै आजको यस रकम वितरण कार्यक्रममा जुन प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएर जुन मेरै हातबाट चाहिँ नि मृगौला पीडित उर्मिला तामाङको हातमा जुन रकम हस्तान्तरण दिने चाहिँ रकम वितरण गर्ने मौका दिनुभयो, आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस पत्रकार सम्मेलनमा उपस्थित हुनु भएर यो उर्मिला बचाउ अभियानलाई साथ दिनुभएका तमाम सञ्चारकर्मी पत्रकार साथीहरूलाई मुरी मुरी धन्यवादको साथमा मैले बोलिरहेको शब्दहरू यहीँ थापिराख्नुभन्दा पहिले तामाङ चलचित्र, याङ्ला चलचित्र, याङ्ला चलचित्र, झ्याउ चलचित्र, जय तामाङ चलचित्र, लासो फ्याफुल्ला, नमस्कार, धन्यवाद।
लसो फ्याफुला, म सञ्चारकर्मी सुदिन लामाको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ आनलाइन टिभीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। थुचिचे।
This is Radio Planet 89.1 MHz. Thanks for watching. Subscribe to us.